अनि चाहिँ अहिले चाहिँ हामी खाना खाएर गइसक्यौँ र हाम्रो प्रसन्न साथी, ल welcome YouTube channel है प्रसन्न साथी। हामी तिनजना साथीहरू छौँ अहिले चाहिँ, तिनजना गइरहेको छौँ। खाना खाएर चाहिँ गइरहेको छौँ अहिले चाहिँ ब्रेक टाइम हो।
तिमीहरूको त टन्नै गइसक्यो।
हाम्रो वर्कसप त बल्ल लिनक्समा गएको छौँ, लिनक्सलाई इन्स्टलेसन गर्न गएको छौँ।
तिमीहरूको थ्योरी धेरै क्लास।
त्यो त
ड्रइङको?
तिमीहरूको पनि थ्योरी क्लास धेरै हो।
धेरै त होइन,
अनि प्रसन्न सर, आज तपाईँ कुनको ल्याब छ?
मेरो अब ओपीको होइन।
ओपी होला होइन? ओपी वर्कसपको होइन? ए वर्कसपको होला। हाम्रो चाहिँ ओपीको छ।
थ्योरी बढी
साथी चाहिँ अगाडि पछाडि आइरहनु भएको छ।
प्र्याक्टिकल बढी हो।
हामी चाहिँ तिनजना गइरहेको छौँ, तिनजना टोली हाम्रो स्टुडेन्ट हुनुहुन्छ। अनि हामी चाहिँ अगाडि गइरहेको छौँ है त, अगाडि गइरहेको छौँ। अहिले चाहिँ ब्रेक टाइम हो। ब्रेक टाइम सकेर चाहिँ अब लगभग लगभग सकिन लागिसक्यो। ब्रेक टाइममै हामी खाना खान आउँछौँ हामी डेली नै होस्टेलमा। हामी सबै तिनजना हामी होस्टेलमै बस्छौँ कि एउटै होस्टेलमा हो। दुईजना साथी पनि होस्टेलमै बस्नुहुन्छ। अनि त्यसै रमाइलो पनि भइरहेको छ है।
अगाडि होला।
अगाडि जाँदैछ हो र, तर हाम्रो डिएल चाहिँ पछाडि छ कि धेरै नै।
धेरै नै त होइन, अलिअलि हो।
होइन, सरले त अरूको भन्दा चाहिँ अलि पछाडि नै छ भन्नुहुन्थ्यो कि सरले।
सरले अब 12 लेक्चरमा सकाइदिन्छु भन्नुभयो।
हो र, 12 लेक्चरमा?
12वटा लेक्चरमा चाहिँ।
12वटा लेक्चरमा सकिन्छ होला त्यति त। ल अब जाऊँ तल त।
हामी उमा छौँ अहिले पियालेहरूमा।
ए पिएलएमा त्यसो अगाडि आउनु भएको छ है, अगाडि गइसक्नु भएको छ कि पिएलए त? पिएलए त अगाडि हाम्रो तिनवटा च्याप्टर छ भन्नुहुन्थ्यो बाँकी।
बाँकी छ भन्नु।
तिनवटा।
युट्युब च्यानल सन्चै हुनुहुन्छ? Welcome छ साथी है युट्युब च्यानलमा चाहिँ। अनि फाइनल चाहिँ हामी चाहिँ अहिले चाहिँ खाना खान जाँदैछौँ होइन। अनि के छ साथी अरू भन्नुहोस् होइन। मेरो युट्युब च्यानल है, युट्युब च्यानल। ल ल ल, के छ युट्युबमा चाहिँ? ल welcome छ दाइलाई है, ल ल दाइ welcome छ है। ल हुन्छ दाइ ल। सबैजना साथीहरूलाई good morning, welcome my YouTube channel. आज चाहिँ हाम्रो स्वस्तिक साथीसँग चाहिँ हामी खाना खान जाँदैछौँ होइन। एकदमै राम्रो पनि भइरहेको छ है। मर्निङ हो होइन, अहिले चाहिँ ब्रेक टाइम हो र साथीहरू चाहिँ अगाडि हुनुहुन्छ। अनि त्यो यस हाम्रो साथीहरू चाहिँ अगाडि गइरहनु भएको छ खाना खानको लागि चाहिँ। अनि हेलो प्रदीप साथी, प्रदीप साथी welcome my YouTube channel.
प्रदीप
सन्चै हुनुहुन्छ? Welcome छ साथी है युट्युब च्यानलमा चाहिँ। अनि फाइनल चाहिँ हामी चाहिँ अहिले चाहिँ खाना खान जाँदैछौँ होइन। अनि के छ साथी अरू भन्नुहोस् होइन। अब के हो, रमाइलो पनि छ ब्याचलर लाइफ होइन,
दामी छ दामी।
इन्जिनियरिङ लाइफ एकदम राम्रो पनि छ। अरू प्रज्वल साथी अगाडि हुनुहुन्छ होइन, प्रज्वल साथी हाई गरिदिनु, के छ आराम हुनुहुन्छ?
नि यार दोस्त।
ए ठिक छ होइन।
आदर्शलाई नि बोलाइदिउँ।
आदर्श साथी अलि अगाडि जानुभयो कि होइन। अनि त्यो जे होस् अब रमाइलो भइरहेछ। अब चाहिँ हाम्रो फाइनल चाहिँ अब
आदर्शलाई त आएर
अब चाहिँ हाम्रो इक्जाम कहिले आउँछ र?
भित्र खाना खाने ठाउँ पनि भ्लग बनाउनु।
1.5 महिनापछि हुन्छ होला होइन इक्जाम? होइन एक महिनापछि 21 गते फिक्स नै हो?
एक्जाम एक महिना ठ्याक्कै। 21 गते। 21 22।
रुटिन आइसक्यो र?
रुटिन त आएको छ नि, फिक्स भएको।
ए तै पनि सरले चाहिँ भनिसक्नु भएको छ होला होइन? ओके।
भित्र पनि बनाउन खाना खाने यस्तो
हो, त्यहाँ त रिसाउनुहुन्छ क्या त्यो।
सेकेन्ड सेममा त टप आने होला नि प्रदीप।
कसले? मेबी ट्राई गर्ने हो, फिक्स त छैन। हामी साथीहरू चाहिँ यता हुनुहुन्छ होइन, हामी गइरहेको छौँ यता
भित्र भ्लग बनाएर राम्रो एक ल।
भयो, हामी चाहिँ जाँदैछौँ होइन अगाडि चाहिँ होइन, दुईजना साथीहरू छौँ। पछि चाहिँ हाम्रो अरू साथीहरू पनि आउनुहुन्छ होला। यो अगाडि चाहिँ अहिले चाहिँ हामी बालकुमारीबाट चाहिँ हाम्रो होस्टेल चाहिँ बालकुमारीमै छ होइन, बालकुमारी मन्दिरको अलिक पर चाहिँ छेउमा छ। अनि त्यो चाहिँ जाँदैछौँ हामी स्वस्तिक साथीसँग चाहिँ। अनि के छ स्वस्तिक साथी अरू भन्नुहोस्? अरू सब ठिक छ नि होइन?
इक्जाम आइसक्यो।
इक्जाम आइसक्यो होइन। मेरो भ्लगिङमा आज चाहिँ welcome छ तपाईँलाई होइन। जे होस् राम्रो हुनुहुन्छ साथी हामीसँगै।
आज शनिबार कता जाने?
अर्को शनिबार?
मतलब यो शनिबार कहाँ जाने?
अँ नाइ, आजभोलि त म जानै पाएको छैन कि, पढाउने हुन्छ होइन।
साँझ पढाउँछौ र?
अँ, आजभोलि पढाइरहेको छु क्या।
मतलब
ट्युसन, होम ट्युसन।
सुन्दैन त आजकल।
के आजभोलि?
खाना खाना आउने बेला।
छु आजकल देख्दैन त पढाउनु।
मैले उता पढाउँछु कि होम ट्युसन पढाउनु जान्छु मैले चाहिँ।
होम ट्युसन कसलाई?
अनि त्योहरू चाहिँ उता सरहरू छोराछोरी हुनुहुन्छ अनि उनीहरूलाई उता अनि उता अनि त्यो चाहिँ
कता? त्यो चाहिँ कता उता?
त्यहाँ होस्टेलको अलिक तल साइड।
ए यतैतिर हो?
यतातिर। अनि त्यो चाहिँ
कति बेला पढाउँछ?
दिउँसोको 2 बजीदेखि 4 बजीसम्म 2 घन्टा। अनि त्यो चाहिँ 10 क्लासको हजुर।
कति क्लास जस्तो? अब
अनि जस हामी अगाडि जाँदैछौँ। अब त एक महिनापछि त हाम्रो इक्जाम पनि आइहाल्ला होइन स्वस्तिक साथी होइन? इक्जाम पनि आइहाल्छ होला। त्यो छ अब जस राम्रो हुन्छ होला यो इक्जाम पनि होइन। अब हेरौँ अब कस्तो हुन्छ होइन, ट्राई गर्ने होइन, अब त्यो ट्राई गर्ने अनि त्यो जस्तो हुन्छ त्यस्तै दिन्छ अब पनि होइन। अन्त आफूले जस्तो प्रिपेयर गर्छ त्यस्तै नै भन्ने हो के अरे होइन। अनि यो चाहिँ अगाडि चाहिँ बालकुमारी मन्दिर हो। बालकुमारी मन्दिर चाहिँ हामी आइसकेका छौँ। एकदमै राम्रो पनि छ। त्यो पानी पर्ला जस्तो गरिरहेछ है। यो चाहिँ पिपलको बिरुवा रहेको छ। पानी पर्ला जस्तो पनि गरिरहेछ आज मौसम चाहिँ होइन। भनिदिनुहोस् के छ स्वस्तिक साथी? त सब ठिकै छ होइन?
अँ
घर कहिले जानुहुन्छ?
इक्जाम सकाएर अब
ए हाम्रो त इक्जाम सकेर त प्र्याक्टिकल हुन्छ भन्नु नि सरहरूले होइन साथीहरूले। अहिले त प्र्याक्टिकल अगाडि हुँदैन, इक्जाम हुन्छ अनि इक्जाम सकेर चाहिँ प्र्याक्टिकल हुन्छ पछाडि भन्नुभएको थियो क्या।
इक्जाम ल टाइम छ अब पछि नि अब।
पछि हुन्छ अरे क्या होइन। हाम्रो चाहिँ किनभने हाम्रो चाहिँ अगाडिको सेम थियो नि, त्यसमा चाहिँ हाम्रो चाहिँ किनभने अगाडि गराएको भन्दा हाम्रो टाइम थिएन अरे होइन। अनि त्योहरू चाहिँ अगाडि गराएर इक्जाम गराउनु भएको सरहरूले। अहिले चाहिँ हाम्रो चाहिँ अगाडि हुँदैन अरे कि प्र्याक्टिकल चाहिँ। खै अगाडि ती दिपेश साथीले के भनिदिनुहुन्थ्यो मलाई पनि खासै थाहा थिएन है, मलाई पनि खासै थाहा छैन के अरे।
होला खै थाहा भएन। होला थाहा भएन।
सायद होला। अनि हाम्रो दसैँमा त खै कि दसैँ 3-4 दिन अगाडि हुन्छ कि छुट्टी होइन, त्यस्तो लागिरह्यो होइन। एकछिन रोक्नु, एकछिन रोक्नु होइन।
अँ
दसैँको ठ्याक्कै 3-4 दिन अगाडि 2 हप्ता जति हुन्छ होला सायद होइन, त्यस्तै हुन्छ होला जहाँसम्म लाग्छ मलाई चाहिँ।
2 हप्ता जति पढाउँछ।
त्यो चाहिँ आइसकेको छ साथीसँग नयाँ भ्लगिङ कन्टेन्ट पनि बनाइदिएको।
थर्ड सेममा त्यो हो डिएसए र क्यालकुलस सेकेन्ड हुन्छ, अनि जाभा हुन्छ। त्यो हो क्या गाह्रो।
ए त्यो धेरै हुन्छ।
होइन जाभा त्यो ल्याङ्ग्वेज, अनि डिएसए डाटा स्ट्रक्चर त्यो भयो, अनि क्यालकुलस 2 गाह्रो हुने त्यो हो क्या।
डाटा स्ट्रक्चर भयो होइन, क्यालकुलस 2 गाह्रो हुन्थ्यो होइन। अनि हाम्रो आज शेखर साथी आउनुहुन्न? शेखर साथी
अँ आएन त।
खै उहाँले त यता पार्कमा आउने माया नै मार्नुभयो त होइन?
अँ आजकल नास्ता खान्छु हो त।
होइन नास्ता खानुहुन्छ होला होइन। अहिले तर एक्सर्साइज गर्ने ठाउँ बनाएको छ नि त्यहाँ।
अँ
यो चाहिँ डोमा पार्क हो। अनि
एक्सर्साइज भन्दा नि त बच्चाहरूको लागि।
बच्चाहरूलाई ठुलो लागि पनि हो क्या होइन, तल छ कि त्यो पुरै एक्सर्साइजहरू गर्ने, यताउता यसो पुसअपहरू गर्ने सबै छ कि। अस्ति बनाइदियो हो क्या, अस्ति बनाइदिया रहेछ अब। अनि मलाई पनि अस्ति गएको थिएँ कि म देखाएन होइन, घुम्न गएको थिएँ। अनि त्यसलाई चाहिँ देखेको थिएँ कि मैले चाहिँ। त्यो कुकुर चाहिँ यता बसिरहेको छ त्यो चाहिँ। अनि यो पानी पर्ला जस्तो गरिरहेको छ। काठमाडौँको स्थिति यस्तै हो साथी होइन, काठमाडौँ स्थिति यस्तै छ, आजभोलि पानी पर्न लाग्छ है। अनि त्यसैले के हो अब चाहिँ अब। अनि तपाईँ अहिले चाहिँ प्लेनमा जाने हो कि बसमा जाने हो दसैँमा?
बसमा कहाँ प्लेनमा सर?
बस। अनि कहिले काहीँ यसो इन्जोय पनि गरिदिनुहोस् न होइन।
त्यो अस्ति गइहाल्यो एकछिन।
त्यो त हो। हामी चाहिँ फाइनली चाहिँ नास्ता खान आइसक्यो यता होइन, भित्र चाहिँ आइसक्यो। अनि त्यो चाहिँ ल दाइ welcome छ मेरो युट्युब च्यानल है, युट्युब च्यानल। ल ल दाइ, ल ल दाइ के छ युट्युबमा चाहिँ ल welcome छ दाइलाई ल ल दाइ welcome छ है। ल हुन्छ दाइ, ल हस् ल, thank you so much. म चाहिँ यता होस्टेलमा आइसकेँ। अहिले चाहिँ हाम्रो खाना खाने तयारी भइसक्यो। अनि चाहिँ अहिले चाहिँ हामी खाना खाएर गइसक्यौँ। र हाम्रो प्रसन्न साथी, ल welcome YouTube channel है प्रसन्न साथी। हामी तिनजना साथीहरू छौँ अहिले चाहिँ, तिनजना गइरहेको छौँ, खाना खाएर चाहिँ गइरहेको छौँ अहिले चाहिँ।
एक दिन वर्कसप तिमीहरूको त टन्नै गइसक्यो।
ब्रेक टाइम हो हाम्रो। वर्कसप त गएको बल्ल लिनक्समा गएको छौँ, लिनक्सलाई इन्स्टलेसन गर्नुमा गएको छौँ।
तिमीहरूको थ्योरी धेरै क्लास होला
त्यो त हो।
ड्रइङको तिमीहरूको कि थ्योरी क्लास धेरै होला।
अनि प्रसन्न सर आज तपाईँ कुन को ल्याब छ?
धेरै त होइन, बराबर नै होला नि।
मेरो अब
ओपी होला होइन?
एक ग्रुप मतलब 12 12 गरेर छुट्याएको छ।
ओपीको होइन, वर्कसपको एउटैमा
ओपी ओक्सपको होइन? ए ओक्सपको होला, हाम्रो चाहिँ ओपीको छ।
उसको एउटै थ्योरी बढी हुन्छ।
साथी चाहिँ अगाडि पछाडि आइरहनु भएको छ।
प्र्याक्टिकल बढी
हामी चाहिँ तिनजना गइरहेको छौँ, तिनजना साथीहरू बेस्ट फ्रेन्ड हुनुहुन्छ। अनि हामी चाहिँ अगाडि गइरहेको छौँ है त, अगाडि गइरहेको छौँ। अहिले चाहिँ ब्रेक टाइम हो। ब्रेक टाइम सकेर चाहिँ अब लगभग लगभग सकिन लागिसक्यो। ब्रेक टाइममै हामी खाना खान आउँछौँ हामी डेली नै होस्टेलमा। हामी सबै तिनजना हामी होस्टेलमै बस्छौँ कि एउटै होस्टेलमा हो। दुईजना साथी पनि होस्टेलमै बस्नुहुन्छ। अनि त्यसै रमाइलो पनि भइरहेको छ है।
हामी सबैभन्दा अगाडि होला कोर्सहरू।
अगाडि जाँदैछौँ हो र, तर हाम्रो डिएल चाहिँ पछाडि छ कि धेरै नै
हाम्रो पछाडि छ भन्छ कि डिएलमा।
धेरै नै त होइन, अलिअलि हो।
होइन। सरले त अरूको भन्दा चाहिँ अलि पछाडि नै छ भन्नुहुन्थ्यो कि सरले।
गर्दा भन्छ नि
सरले अब 12 लेक्चरमा सकाइदिन्छु भन्नुभयो।
हो र, 12 लेक्चरमा
12वटा लेक्चरमा चाहिँ सबै
12वटा लेक्चरमा सकिन्छ होला त्यति त। ल अब जाऊँ तल त।
ए हामी उमा छौँ अहिले पियालेहरूमा।
के च्याप्टर छ भन्नुभयो?
ए पिएलएमा त्यसो अगाडि आउनु भएको छ है, अगाडि गइसक्नु भएको छ कि पिएलए त? पिएलए त अगाडि हाम्रो 3वटा च्याप्टर छ भन्नुहुन्थ्यो बाँकी।
हाम्रो तिनवटा बाँकी छ भन्नुभयो।
त्यो 3वटा च्याप्टर।
प्रसन्न साथी कति तयारी छ? प्रसन्न साथी कतिको प्रिपेयर हुनुहुन्छ तपाईँ?
हजुर के प्रिपेयर छैन मेरो,
कतिको तयारी छ? अनि स्वस्तिक साथीको इक्जामको कतिको तयारी हुनुहुन्छ?
के को प्रिपेयर? ए त्यो त एक महिना छ
अनि त्यो बेस्ट फ्रेन्ड हुनुहुन्छ साथीहरू
1.5 महिना
प्रिपेयर। मेरो डिएसको छैन यार, मैले केही पढाएँ,
चाहिँ। डिएसको हो र। हामी चाहिँ
अलि अरूको चाहिँ हेरेको छु।
एक महिना जति बिदा हुन्छ अरे नि त,
एक महिना हुन्छ होला
आधा महिना होला बिदा।
आधा महिना।
जहाँसम्म लाग्छ।
त्यो यार त्यो बेलामा पढ्यो भने पास हुन्छ।
आएर पास त भइहाल्छ त्यतिमा पढेपछि त।
फर्स्ट सेममा थाहा भयो कि त्यो छुट्टी बेला पढाए पास हुन्छ, सबमा पास हुन्छ। के
छुट्टीको 4 दिन मात्रै राम्ररी पढ्यो भने पास हुन्छ।
त्यो त हो।
छुट्टी पास गर्ने उसले राम्रोसँग पढाए भयो, जस्ट पास पनि भयो।
हामी चाहिँ यता गइरहेको छौँ तिनजना साथी।
हुने रहेछ। फिजिक्समा त केही नलेखे आज। फिजिक्स कट्यो, बेसिक इलेक्ट्रिकल
फिजिक्समा अब
त्यसमा लाग्दियो क्या मेरो कस्तो।
बेसिकमा प्राय बेसीमा कम आएको छ सबैको बेसीमा।
हाम्रो क्लासमा सबको कम आएको थियो बेसिकमा। हाम्रो यस्तो टाइट चेक गरेर तिमीहरूको पनि कम, तिमीहरूको कस्तो?
टाइट चेक हो हाम्रो,
डर कत्रा चाहिँ
टाइट चेक हो क्या बेसिक इलेक्ट्रिकल। ओ ऊ चाहिँ सी चाहिँ लुज चेक गरे हो म्यामले भन्नुभएको छ।
सीको लुज चेक
म्यामले भन्नुहुन्थ्यो, तर एउटा न एउटा त टाइट चेक नै हुन्छ कि होइन?
आइटीको टाइट चेक भएर कम्प्युटरवालाको पास हुने टाइट चेक।
ए
पास नै नहुने स्टुडेन्ट नि पास भएको सीमा भन्दैछ।
सीमा होइन,
फिजिक्समा नि लेखा भए कट्ने रहेछ, लुज चेक भएर चाहिँ फिजिक्स
कति हाल्थ्यो होला लगभग।
गीत लेखेर आइदिएको म त।
गीत रे
एउटा क्वेसन मैले दुईचोटि छापेर
किन नि गीत त्यस्तो?
एउटा 15 मार्क्सको क्वेसन दुईचोटि 30 मार्क्स त्यही हुन्थ्यो क्या।
कट्यो फिजिक्स, कट्नुपर्ने त्यसरी त।
कहाँ कट्नु? सेम क्वेसन थियो, सेम क्वेसन दुईचोटि लेखेको छु, कसरी कट्नु?
अब आउटै नआएछ त लेख्नै पर्यो होइन सर होइन? कसले?
इडिसीमा डर थियो, इडिसीको त्यो कटिहाल्यो। इडिसीमा त खत्रै ग्रेड आएको, त्यही एप्लाइड र बेसिक इलेक्ट्रिकल।
अरू के लाग्यो त तिम्रो?
बेसी हाम्रो विवेकानन्द साथीले त इडिसीको लागेको छ भन्नुहुन्थ्यो है।
ए विवेकलाई खै कहिले कुन कुन लाग्छ थाहा छैन भन्छ, लुकाएको हो कि हो भन्दै भन्दैन।
लुकाएको खै
चारवटा लागेको थियो नि त।
चारवटा लाग्छ,
चारवटा लागेको छ अरे क्या?
कति चार त भन्यो, चार त भन्यो नि।
पिएसटी लाग्छ एउटा,
चारवटा भन्नुभएको थियो कि।
एउटा पिएसटी लाग्छ उसलाई।
पिएचडी र सी मतलब पिएचडी लागेको छ मतलब धेरै जस्तो चार लागेको
होइन पिएचडी कति छ भन्नुहुन्थ्यो?
कट्या छ।
पास हुनेको जसलाई चार लागेको छ नि तिनीहरू सी र पिएचडीमा पास छ नि क्या।
मलाई त पिएचडी र सी यो कट्या छ भन्नु। त्यो त हो।
पिएचडी पास हुने विषय भइहाल्यो, सीको लुज चेक गरेको छ आइटीको, अरूमा
Tight check B basic electrical
बीको त लास्टै टाइट छ, टाइट चेक भएको थियो एकदम।
मलाई सी प्लस आउला भनेको थिएँ, कहाँ फेल
अरूभन्दा अरूको कम्पेरिजनमा चाहिँ एकदम टाइट नै भएको थियो कि चेक चाहिँ। अनि त्यस कारणले गर्दा
त्यस पास भएकोमा चाहिँ ग्रेड ठिकठाक ग्रेड आयो, त्यही खुसी लाग्यो।
त्यो त हो,
अब एप्लाइडमा र बीमा नि मैले ठ्याक्क बी प्लस कि ए ल्यायो भने 3.1 को जति त आइपुग्छ होला ग्रेड यार।
आउँछ त्यसो होइन।
मैले फर्स्ट सेममा गल्ती गरेँ, पास हुने जुन जुन विषय लागेको थियो मलाई हो कि नै, त्यसमा मैले ठिक्क पढेर गएँ कि धेरै पढेन,
हो
धेरै पढेन।
यस्तै बी र सी आउने गरी पढेँ, अनि बीको ठ्याक्कै टाइट चेक पछि त्यो ध्यानै भएन कि टाइट चेक गरेपछि यति टाइट चेक गरिदिन्छ भनेर।
मजाले छ भने त्यो त हो।
आइटीबाट 4 ल्याउने कतिजना, एकजना मात्रै हो सायद, त्यो अनामिका भन्ने,
डेको हो
अनामिका के हो?
अनामिका खै के हो, केटी हो।
केटी हो।
ए हामी चाहिँ अहिले यो सानीमा ब्याङ्ककै नजिक आइसक्यो। हाम्रो कलेज चाहिँ त्यही छ।
आइटीको त स्कलरहरू पनि कति फेल भएको छ अरे,
हो र फेल भए
स्कलरसिप पाएकोहरू पनि धेरै।
तिमीहरूको पास कतिजना छ?
स्कलरसिपमा
हाम्रोबाट पास खै एकजना,
तिनजनाहरू होइन,
हो
3 कि 4 जना छ पास हुन्छ एउटा।
तिनजनाहरू सरले हामीले के भन्नुहुन्थ्यो?
तिनजना भन्नुहुन्छ।
हाम्रो जतिको रहेछ, हाम्रो ठ्याक्कै डबल स्टुडेन्ट, हाम्रो 6 कि 7 जना।
सातजना।
जम्मा?
सातजना। अहिले चाहिँ हामी कलेजमा गइसक्यो। हाम्रो कलेज चाहिँ त्यहाँ छ होइन। यो चाहिँ सानिमा क्याफे अनि यो सानिमा ब्याङ्क रहेको छ।
प्यानल भन्नु?
अँ, प्यानलै हो। अँ, अनि यता चाहिँ यो चाहिँ हाम्रो एनसिआरटीको चाहिँ यो चाहिँ ओके भयो सबैजना ल ल आइस ल पर्सन सर बेलुका गएर हेर्नु है त भ्लगिङ है त।
ड्रइङमा डर।
ल आइसक्यो है त। ल ओके, मैले कलेज गएँ।